भ्रष्टाचार गर्नु आमाको रगत खाए बराबर हो भन्ने एउटा लिनदेन दाई हुनुहुन्छ नि। समाचार सुनेको मैले भर्खर, खड्गप्रसाद ओलीसँग मिलापत्र गरेर चुनाव लड्ने अरे। ल, यत्रो नेपालको जेएनजी भाइ बहिनी छोराछोरीलाई घाँटीमा र टाउकामा ठोकी ठोकी गोली हान्न पठाएर 72-76 जना हाम्रो बालबच्चा, भविष्यका कर्णधार, नेपालका शान, हाम्रा ती छोराछोरीलाई गोली हानी ठोकी ठोकी गोली हान्ने हत्यारासित हात मिलाएर चाहिँ नि चुनाव लड्ने भनेपछि लेनदेन मतलब चाहिँ नि चुनाव भाषण गर्ने एक थोक, काम गर्ने अर्को थोक, अनि चाहिँ नि जताबाट जताबाट बोले पनि हुँदो रहेछ मान्छेलाई, जे गरे नि हुँदो रहेछ है। फेरि चाहिँ नि नेपाली जनता एउटाको पछि लासी पछि लगाइरहने मान्छे चिन्न नसक्ने कस्तो खालको नेपाली जनता हो। देश बिगार्न त सबभन्दा पहिला यो नेपाली जनता नै खराब छ क्या। पहिलो हात त यो नेपाली जनताको जो छ, जता खान पाए उतै दगुर्ने, मान्छे नचिन्ने, गलत गरेको छ कि सही गरेको छ कमसेकम छुट्याउन जान्नुपर्छ नि मान्छे भएपछि। अब लिनदेन दाई अनि चुनावमा चाहिँ नि लेनदेन गरेर लडे पनि फरक पर्दो रहेछ। त्यही आमाको खुन खाए जस्तो रगत खाए जस्तो हुन्छ भ्रष्टाचार गर्न भनेर चाहिँ नि खुन खाए जस्तो हुन्छ भन्ने, अनि लेनदेन गर्न हुँदो रहेछ है, मिलापत्र गरेर लेनदेन गर्न हुँदो रहेछ। त्यही भ्रष्टाचार गर्न नहुने रहेछ, लेनदेन गर्न हुँदो रहेछ। त्यही भएर त हात मिलाएको। किन हात मिलाएको यसरी त लेनदेन गर्न होइन? ल ठिक छ, बधाई छ, शुभकामना छ। नेपालमा जसका छोराछोरीलाई गोली लाएर ती आमा बा तडपिया छन् नि, प्रत्येक नेपालीले यो सोच्नुपर्छ कि मेरा छोराछोरीलाई नै गोली हानेको अपराधी खड्गप्रसाद ओली, यसलाई चाहिँ नि कारागारको बास हुनपर्छ, जन्मकैद भन्ने सोचेर एमाले र काङ्ग्रेसको सरकार हो, यो दुइटै पार्टीको सरकार हो, यिनीहरूलाई नेपाली जनताले बहिष्कार गर्नु सक्नुपर्छ, बहिष्कार गर्नुपर्छ। होइन भने यो हत्यारा केपी शर्मा ओली, काङ्ग्रेसलाई भोट दिने मान्छे तिमीहरू अरू अपराधी हो, तपाईँहरू महाको अपराधी हो। अपराधीलाई साथ दिनु भनेको महा अपराध हुन्छ। साथ दिने भोट दिने मान्छेलाई पनि महाको अपराध हुन्छ। तपाईँका आँखा अगाडि नभएको कुरा त देख्नु भएन, अब हो कि होइन भन्ने हुन्छ। भदौको 23 र 24 गते गोली हानेका चाहिँ नि ती दृश्यहरू कसले गरेको? राष्ट्रको अभिभावक, सबैभन्दा ठुलो अभिभावकले मलाई के थाहा, गैर जिम्मेवारी, अनि राष्ट्र सम्हाल्छ तपाईँलाई हेर्छ? नेपालको कुना काप्चामा के भएको छ भन्ने कुरा थाहा छैन यस्ता अपराधी एमाले काङ्ग्रेसको लिडरहरूलाई। अनि नेपाल बनाउँछ, पुरै नेपाल बनाउँछ, नेपालको सुरक्षा गर्छ यस्ताले? होइन, कति मूर्ख हौ तिमीहरू नेपाली जनताहरू। कमसेकम चाहिँ नि हेरेर देखेका कुरा त सही र गलत भन्न सिक न, बदल न नेपाली जनता। के खाना खान नपाएका छौ? एक दुई छाक मासु खान पाएनौ? 5 वर्षमा एक छाक मासु खुवासी हुन्छ तिमीहरूलाई? यो चाहिँ नि नेपाली काङ्ग्रेस र एमालेलाई भोट दिँदा हेरी यो फोटो हेरेर नि भोट हाल्न जानु होला नि। तपाईँहरूले गलत ठाउँमा भोट हाल्नुभयो भने तपाईँहरूलाई चाहिँ नि जो यो बालबच्चा चाहिँ नि आमा बालबच्चाका आमाहरू तडपेछन् बाउहरू, त्योभन्दा धेरै तडपिनुपर्छ तपाईँहरूलाई। याद राख्नु होला नेपाली जनतालाई मैले बार बार भन्ने गरेको छु क्या। यो फोटो राखिदिएको छु नि, यो फोटो हेरेर भोट हाल्न जानु होला। तपाईँले भोट हाल्दाखेरि यो फोटो तपाईँको नजरमा नि यसरी आँखामा सम्झना भएर आउनुपर्छ। यो फोटो तपाईँका छोराछोरीको पनि यही हाल हुन्छ पछि, याद राख्नु होला, गलत ठाउँमा भोट हाल्नुभयो भने। अब बुझ्नुभयो नि? तर पनि तपाईँहरू सुध्रिन चाहनुहुन्न भने तपाईँहरूको पनि दुर्गति त्यही हुन्छ। यो तस्बिर हेर्नुहोला, एमाले र काङ्ग्रेसलाई भोट हाल्दा यो तस्बिर प्रत्येक नेपालीको मन मस्तिष्कमा छापिनुपर्छ। यो तस्बिर महाको पाप लाउने छ नेपाली जनतालाई। एमाले र काङ्ग्रेसमा भोट हाल्नेलाई महाको पाप लाग्नेछ। यी नरसंहारका यी राक्षस हुन् एमाले काङ्ग्रेसका सबै मान्छे, बुझ्नुभयो नि? राष्ट्रको चाहिँ नि यिनीहरूलाई ख्याल छैन, यिनीहरूलाई मोज मस्तीको ख्याल छ।